आउने तरिका चाहिँ डिटेलमा म त्यति बेरै भनौँला है। अब चाहिँ एउटा तत्त्व नभए त्यो हुँदो रहेछ, हामीले अनुभव गऱ्यौँ। त्यही भएर मैले मेरो शरीर र त्यो बिरुवा एउटै हो, यो कुरालाई एकदमै धेरै हामीले याद गऱ्यौँ भने हाम्रो 4 नम्बर वडा नै अर्ग्यानिकमय हुन्छ। यसमा चाहिँ अब एकवटा तत्त्व माटोमा भएन भने वृद्धि विकास र उत्पादनमा ह्रास आउँछ। बिरुवाको आवश्यकता अनुरूप ती तत्त्वलाई चाहिँ 4 भागमा विभाजन गरिएको छ। बिरुवाको खानेकुरालाई 4 भागमा चाहिँ विभाजन गरिएको छ। 4 भागमा विभाजन गरिएको चाहिँ के के छ भने प्राकृतिक रूपमा पाइने तत्त्व कार्बन, हाइड्रोजन, अक्सिजन, प्राकृतिक रूपमा पाइने तत्त्व, मुख्य तत्त्वहरू, सहायक तथा उपतत्त्वहरू र सूक्ष्म तत्त्वहरू।
कार्बन, हाइड्रोजन, अक्सिजन।
अनि प्राकृतिक रूपमा पाइने तत्त्वहरू के के हुन्छ भन्दा कार्बन, हाइड्रोजन र अक्सिजन। बिरुवालाई सिँचाइ गर्यो भने त्यो तिनवटा तत्त्व बिरुवाले पायो, बाँकी रह्यो 13वटा। अब मुख्य खाद्य तत्त्व बिरुवाको हजुरहरूलाई यो थाहा पनि होला है, भन्नु त। मुख्य खाद्य तत्त्व पानी,
मल, जल र नाइट्रोजन, फस्फरस, फस्फोरस।
घाम नभए त बिरुवा हुँदै हुँदैन पोषिलो ठाउँमा।
हजुरहरूले जे होस् हजुरहरूको भाषामा त एकदम सही भन्नुभएको, त्यताबाट नाइट्रोजन, फस्फोरस, पोटास पनि भन्नुभएको छ। अहिले भएको 16वटा तत्त्वमध्ये 4 भागमा विभाजन गर्यो। घाम पानी भन्नुभयो, त्यो प्राकृतिक तत्त्व त्यो पनि हो, सही हो होइन। त्यो प्राकृतिकबाट पाइने तत्त्व घाम पानी भयो भने बिरुवाले कार्बन, हाइड्रोजन र अक्सिजन तिनवटा तत्त्व पायो।
घाम, पानी, मल सबै चाहियो।
त्यो त झन् अपरिहार्य हो। हाम्रो श्वास हामीलाई जति धेरै महत्त्व छ, कार्बन, हाइड्रोजन, अक्सिजन बिरुवालाई त्यति महत्त्व छ। त्यो भएन भने बिरुवा नै बढ्दैन, वृद्धि विकासै हुँदैन,
फेरि चर्को घाममा नि नहुने रहेछ क्या बिरुवाहरू है, ठिक्क घामकोमा।
हुँदैन हुँदैन।
मैले कौसी खेती गर्छु। अघिल्लो साल मेरो कौसीभरि तरकारी थियो कि त्यसरी लसुनहरू सबै थियो। अनि म बिचमा बढी भएर टिन लगाएँ है। टिन लगाएपछि अब तरकारी हुँदैन भनेको घाम पर्ने साइडमा त सबै तरकारी हुने रहेछ। त्यही लोकल ल्यान्डकारीमा दिएको काउली तल हुँदै भएन, माथि यता यता फल्यो। गमला टमाटर सिमी लगाएको सिमी हेर न त्यत्तिकै फल्यो हेर, टिन लगाएँ। टिन लगाएर साइडमा पुरै मैले लगाएर यति राम्रो।
मेरो बच्चा, मेरो छोराछोरी, मेरो नाति नातिनालाई मैले स्याहार सम्हार गरेको छु, त्यसरी नै त्यो बिरुवालाई पनि गर्नु पर्दो रहेछ। बिरुवा अवस्थामा त्यो बच्चै भयो, अलि ठुलो भइसकेपछि त फेरि यसो कतै केही परेर 2 दिन 4 दिन पानी नहाल्दा नि मरि त हाल्दैन नि त होइन, उसले त्यो सहन सक्यो। भनेपछि मैले मेरा छोराछोरी 4-5 दिन घरबाट छोडेर आएँ भने पनि जेन तेन खाएर बसिरहेका हुन्छन्, आएपछि फेरि मैले कन्टिन्यू गर्छु। ट्याक्कै मान्छे र बिरुवा एउटै हो। अब म्याडमले त्यसरी लगाउनु भएर चाहिँ एकदमै धेरै खुसी लाग्यो।
अब बिरुवालाई नि के बेला बेलामा यो बिरुवाको जरा भयो साइड साइडमा बेला बेलामा अलिअलि कोदालिदियो भने झन् त्यसको एकदम शक्ति आउँदो रहेछ कि बिरुवामा।
त्यो म अहिले सिलसिलेवार व्याख्या गर्छु है डिटेलमा,
अलिअलि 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 बेला बेलामा कोदालिदिने कि।
एकदमै हो। अब हाम्रो प्राकृतिक रूपबाट पाइने त्यो तिनवटा भयो। मुख्य खाद्य तत्त्व भनेर चाहिँ नाइट्रोजन, फोस्फोरस र पोटास। बिरुवाको हाम्रो दाल भात तरकारी बिहान बेलुकाको जस्तै हो यो, एकदमै मुख्य खाद्य तत्त्व। यो नभइकन बिरुवाको वृद्धि विकासै हुँदैन, बिरुवा नै अडिँदैन, बिरुवा नै रहँदैन। यो तिनवटा मुख्य खाद्य तत्त्व। अब बिरुवाको सहायक तथा उपतत्त्वहरूमा चाहिँ क्याल्सियम, म्याग्नेसियम र सल्फर, यो तिनवटा चाहिँ बिरुवाको सहायक तत्त्व भयो। 4 भागमा बाँडेको थियो, हामी सहायक तत्त्वसम्म आइपुग्दाखेरि कतिवटा तत्त्व भयो? 3 3 9वटा तत्त्व भइसक्यो। अब बाँकी रह्यो हाम्रो 15मा हुँदाखेरि चाहिँ 6वटा तत्त्वहरू बाँकी। अब जस्तै बोरन, जस्ता, म्याङ्गनिज, मोलिबेडम, कपर, आइरन र क्लोरिन गरेर चाहिँ बिरुवाको टोटल चाहिँ 16वटा खाद्य तत्त्व हुने भयो। त्यो 16वटा खाद्य तत्त्वयुक्त मल दिनको लागि हामी पिना हाल्छौँ, कुखुराको चुटी हाल्छौँ, खरानी हाल्छौँ, कम्पोस्ट मल हाल्छौँ, अन्य अर्गानिक मल हाल्छौँ, घस्याङ घुसुङ कुहिएका त्यो चिजहरूलाई बनाएर मल बनाएर हाल्छौँ। त्यो सबै हालेको किन हो त भन्दा यो बिरुवाको 13वटा खाद्य तत्त्वको परिपूर्ति गर्नको लागि।
एक हाते लहरे तरकारी खेती विशेष तालिम। 79 फागुन 10 र 15 गतेसम्म। थारू।
अब यी तत्त्वहरू चाहिँ चाहिँदो रहेछ। यी तत्त्वहरूको कामहरू के के हुन्छ नि, त्यो कामहरू चाहिँ बिरुवाको।
चाहिँ पूर्ण रूपबाट सहयोग गर्ने रहेछ।
नाइट्रोजनको काम।
यो महत्त्वपूर्ण।
अब नाइट्रोजन बढाउन
पहेँला पातहरूलाई चाहिँ हटाउने, किनभने अरू पातले बनाएको खानेकुरा त्यो पातले खान्छ, त्यो पातले केही पनि खानेकुरा बनाउन सक्दैन भन्ने कुराहरू शिक्षा पाइयो।
नभए यो बोडाको बिमारी यहीँ
पहेँलो पात र मान्छेको बुढाबुढी लगभग एउटै एउटै तरिका, किनभने उनीहरूले पनि पहिला बेलामा काम गरेका हुन्छन् भने पहेँलो पात त बुढाबुढीले केही गर्न सक्दैनन्, अब उनीहरूले बसेर खाने मात्रै काम हो भने जस्तै रहेछ।
अब त्यसरी चाहिँ गर्न सकियो है, मैले भन्छ सम्पादन गर्दा यो बुझ्न सकियो। पात पहेँलिँदै माथि जाने र पातहरू बिस्तारै झर्ने हुन्छन्। अब चाहिँ यो साग लगायत अरू जुनसुकै पातहरूका पनि पहेँलो हुन्छ भने जराको विकास र फैलावटमा चाहिँ रोकावट हुन्छ। यो चाहिँ कमीका लक्षण भन्दैछु है, मैले अघि कामका भने अहिले कमीका भन्दैछु। अनि पहेँलो पात बोटको तल्लो भागबाट सुरु हुन्छ, अघि हामीले भनिहाल्यौँ। अब हजुरहरूले अब यहाँ एकदम मजासँग टिचरले खाना
यस्तो के म्याम, यो खाजाको 1500 भन्नुभयो होइन, यो खाजाको कार्यक्रम पनि चियामा सीमित गरेर प्रोजेक्ट ल्याउनु पाए कस्तो हुन्थ्यो?
अब
होइन, अब भर्खर खाना खाएर आइया खाना
फेरि म पनि जस्ट यहाँ चाहिँ सहजकर्ता मात्रै हो, ल जे जे गर भनेर अराउनुहुन्छ मैले त्यही त्यही मात्रै गर भनेको। कुरा जान्नु पर्यो। अब फस्फोरस कमीका लक्षणहरू
फस्फोरसले के काम गर्छ? म्याडम, नाइट्रोजन केबाट पाउँछ त नि?
हो, त्यो मैले अहिले यो तिनवटा भन्छु अनि एकैचोटि व्याख्या गर्छु भनेर क्या। यो सबै पाइने तत्त्वहरू लगभग लगभग उस्तै हुन्छन्। अनि लगभग लगभग उस्तै हुँदाखेरि चाहिँ अनि मैले फेरि त्यो किन यसलाई फरक फरक पत्ता जोडिरहँ भन्ने लाग्यो क्या मलाई, त्यही भएर। जराको वृद्धि विकास गर्ने भयो, जराको वृद्धि विकास राम्रो गर्ने भयो, फुल फुल्न र बाली पाक्नको लागि सहयोग गर्ने भयो, र अर्कोमा चाहिँ हाँगाहरूको सङ्ख्या बढाउनको लागि, बोट झ्याङ्गिनको लागि चाहिँ फस्फोरसले चाहिँ महत्त्वपूर्ण भूमिका चाहिँ खेल्ने भयो।
फस्फोरसले
अब यो तिनवटा चाहिने नाइट्रोजन, फस्फोरस, पोटास बिरुवाको मुख्य खाद्य तत्त्व, यिनीहरूले पुरै समग्र वृद्धि विकास र बिरुवा नै रहनको लागि चाहिँ भूमिका खेल्ने हुँदाखेरि चाहिँ हामीले चाहिँ बरु अरू तत्त्व अहिले तत्काल नभए नि केही दिनपछि ल्याएर हालौँला भने पनि, तर यी तत्त्वहरू चाहिँ छुटाउन भएन, सुरुमा नै प्रयोग गर्नु पर्यो। अब यसका कामहरू भइसकेपछि यो कमीका लक्षणहरू किन आउने भन्दा चाहिँ समग्र खाद्य तत्त्व कमीका लक्षण किन आउँछ त भन्दा ती तत्त्वयुक्त मल प्रयोग नगरेर लगातार त्यो जमिनमा बालीहरू लगाइरहेर अरू विकल्पै छैन, त्यति दुइटा हुन्। तर यो कमी हुँदा बोट कस्तो देखिन्छ भनेर चाहिँ जान्नु पर्यो। अब त्यो कमी हुँदा चाहिँ अघि नाइट्रोजनले पहेँलो पात देखिँदो रहेछ भने अब फोस्फोरसले चाहिँ के गर्छ त भन्दा बाली पाक्न ढिलो गर्छ, एक नम्बर। दुई नम्बरमा बिरुवा झिनो र मसिनो हुन्छ, बोट हेर्दै नै हुने लुटुरे बोट हुन्छ, त्यो लुटुरे बोटमा फलेका फलहरू पनि समयमा पाकिँदैन। नयाँ पातको विकास चाहिँ कम हुन्छ भनेपछि हाँगा र पातहरूको विकासै नभइसकेपछि बोटै सानो भयो, सानो बोट र हाँगा कम भएपछि फल नै कम लाग्यो भने जराको विकासमा चाहिँ रोकिन्छ। जराको विकासमा रोकिसकेपछि जमिनमा भएको मलखाद पर्याप्त मात्रामा बिरुवाले लिन सक्दैन, पाउँदैन, त्यो अवस्थामा बिरुवा झिनो त स्वतः भइहाल्यो। अनि फल बिउको विकासमा पनि कमी आउँछ, फल चाहिँ कम लाग्छ भने बढ्न र बाली तयार हुन ढिलो लाग्छ। फस्फोरसको मात्रा एकदमै कमी भएमा बिरुवाहरू फुल्दै नफुल्ने पनि हुन्छन्, बोट मात्रै भइदिने, फुलै नलाग्ने, यत्तिकै बस्ने, के भयो त भनेर सोद्धाखेरि फस्फोरसको कमी रहेछ भनेर चाहिँ हामीले बुझ्नु पर्यो।
फस्फोरसको कमी,
त्यो भेन्डा कलरको क्या बैजनी कलरको हुन्छ नि, हो त्यो भेन्डा बैजनी कलरको पात भयो भने पनि बिरुवामा फस्फोरसको कमी भएको हो भनेर चाहिँ हामीले ट्याक्कै पत्ता लगाउन सकिने यो सूत्र नै हो, नाइट्रोजनको पहेँलो, फस्फोरसको बैजनी।
नाइट्रोजनको पहेँलो, फस्फोरसको बैजनी।
अब कमीका कारणहरू त्यही हुन्। अब यहाँ तपाईँहरूले यसरी यहाँ पिक्चरमा हेर्न पाइन्थ्यो, तपाईँहरूले यो नाम हानेर गुगलमा सर्च गर्नुभयो भने नि आउँछ।
त्यो फस्फोरसको कमीलाई केले क्षतिपूर्ति गर्छ त त्यसलाई?
एकदम डिटेलमा भन्छु है। अब यसलाई त्यो क्याल्सियम पनि पाउने भयो, नाइट्रोजन, फोस्फोरस, पोटास पनि थोरै थोरै मात्रामा पाउने भयो। अब जस्तै हड्डीमा चाहिँ धेरै क्याल्सियम पाउँछ बिरुवाले भने थोरै अरू तत्त्व पनि पाउने भए। अब ती सामग्रीहरू चाहिँ हामीसँग भयो। अब हजुरहरूले सुली नहालिकन पिना हाल्नु भएको भने त्यो बेलामा थोरै धानको भुस पनि मिसाउन सकियो, किनकि त्यसले माटोलाई चाहिँ हलुका बनाइदिन्छ क्या, त्यो मिसाउन सकियो। अब यो चिजहरू मिसाइसके पछाडि अब बजारमा आइपी एग्रो लिक्विड भनेर आएको हुन्छ, त्यो चाहिँ इफेक्टिभ माइक्रो अर्गानिजम हो, त्यसले चाहिँ कुहाउनको लागि मद्दत गर्छ, अथवा इएम झोल होइन। अनि त्यसपछि यी जे पाइन्छ त्यही, अथवा यी केही पनि पाइएन्छन् भने पनि हजुरहरूले भेली लिएर आएर चाहिँ भेलीलाई अघिल्लो दिनमा भिजाएर मजासँग भेलीको चाहिँ घोल बनाउने। त्यो भेलीमा अलिकति चिनी मिसाइदिने, मैले कति घोल बनाउँदैछु भनेर आधा किलो, 1 किलो अथवा 1.5 किलो जति चिनी पनि मिसाइदिने। भेली आफै पनि गुलियो छ। अनि त्यसपछि त्यो भेली अथवा चिनी मिसाउँदा अलि बढी गुलियो हुने भयो। त्यसले के गर्ने भयो त भन्दा कुहाउनको लागि मद्दत गर्ने भयो। अब हामीले यति सामग्री तयार बनाइसक्यौँ। यति सामग्री तयार बनाइसकेपछि अब हजुरहरूले लगभग 2 साढे 2 मिटरको एउटा कालो प्लास्टिकको टुक्रा, दुईवटा टुक्रा लिएर आउनु होला। अनि त्यसपछि तिनवटा पाइप, यो टोयलेटमा हाल्ने खालको पाइप अथवा कालो पाइप हजुरहरूसँग अब के छ अथवा नभए किनेर पो ल्याउने हो कि, त्यो पाइपलाई लिएर आएर चाहिँ यो पाइपलाई चाहिँ यसरी यताबाट छेलेर यतापट्टि यसरी यसरी प्वाल पार्ने क्या, यतापट्टिबाट ड्रिलिङ मेसिनले छेलेर यसरी पुरै प्वाल बनाउने। त्यो प्वाल चाहिँ लगभग 2 अमल अथवा 3 अमलको ग्यापमा चाहिँ प्वाल पार्ने। त्यसरी प्वाल पारिसके पछाडि चाहिँ अब हामीले के गर्ने, घोललाई अघिल्लो दिन भिजाएका छौँ। त्यसमा अब 100 लिटर 50 लिटर पानी, मेरो मेटेरियल कति छ त्यही अनुसारको अरू पानी थपेर त्यो घोल तयार गर्ने र त्यो कालो प्लास्टिकलाई भुइँमा बिछ्याउने। यसरी कालो प्लास्टिकलाई भुइँमा बिछ्याउने, एउटा यसरी बिछ्याउने, एउटा यसरी बिछ्याउने। त्यो प्लास्टिकमाथि अब हामीले प्वाल पारेर राखेको पाइपलाई यसरी राख्ने, यसरी राख्ने। तिनवटा पाइपलाई प्वाल पारेका छौँ, एउटा पाइप कुन्युलाको जस्तो मुनु माथि ठड्याउने, दुईवटा पाइपलाई यसरी तेर्स्याउने। ती पाइपमा पुरै प्वालहरू छन्। अब त्यो माथि चाहिँ हामीसँग भएको घुरान मुरानहरू, अब हामीसँग अरू नभए पनि बकैना त हुन्छ क्या, बकैनाका पातहरू अलि धेरै काट्ने अथवा पाइन्छ भने तितेपाती असुरोहरू यसो त्यस्तो सकिन्छ भने पनि अलिकति लगेर चाहिँ राखेर पहिलो लेयरमा सर्लक्क ती घुरान मुरानहरूलाई पहिलो लेयर बिछ्याउने। त्यो बिछ्याइसके पछाडि अब हामीसँग भएको ती अहिले ल्याएर राखेका मेटेरियलहरू अब सुली छ अथवा पिना छ भने त्यसलाई सर्लक्क एक लेयर फिजाइदिने, सर्लक्क त्यो फिजाइदिने। अनि त्यो घोलले लचप्रसँग भिजाइदिने, त्यसलाई त्यो घोलले मजासँग भिजाइदिने। फेरि अर्को मेटेरियल हाल्ने, त्यसरी नै फिजाउने, फेरि घोलले भिजाउने, फेरि अर्को मेटेरियल हाल्ने, त्यसरी नै फिजाउने, फेरि गरी त्यो हाल्दै फिजाउँदै हाल्दै फिजाउँदै हाल्दै फिजाउँदै गरे हामीसँग सबै त्यो तयार बनाएर चाहिँ हामीले त्यहाँ एउटा थुप्रो बनायौँ। अब त्यो थुप्रो बनाइसकेपछि यतातिर राखेको त्यो प्लास्टिकलाई चाहिँ यतापट्टिको त्यो पाइप मात्रै छिर्ने गरेर प्लास्टिकलाई प्वाल पारेर चाहिँ यसरी उठाउने माथि, त्यसलाई सर्लक्क उठाएर लिएर गएर चाहिँ हाम्रो त्यो कुन्युला र मुनुमा बाँधेको जस्तै गरेर त्यो ठाडो भएको पाइपमा लगेर चाहिँ मुनु बनाएर चाहिँ बाँधिदिने क्या, टपक्क लगाएर बाँधिदिने। अब त्यसरी बाँधिसकेपछि अब के भयो त भन्दा हामीले असारमा त्यो गाईबस्तुको मल मलखादमा हालेको मङ्सिरमा गएर खन्दाखेरि जस्तो हगेको थियो त्यस्तै देखिन्छ नि, होइन त सुशीला दिदी?
हो।
त्यस्तै देखिन्छ। त्यो किन होला?
त्यो नपल्टाएर यताउति नगरेर।
हो, नपल्टाएर हो, नपल्टाएर हो त थाहा, तर त्यो किन भन्दा त्यहाँ के भयो भन्दा तापक्रम मात्रै भयो, अक्सिजन पस्न पाएन।
बाहिर पास भयो।
अक्सिजन पस्न पाएन, जस्तो थियो त्यस्तै बसिरह्यो, अक्सिजन भएन। अब हामीले यसरी हालेकोमा के हुने भयो, त्यो प्वालबाट पुरै अक्सिजन सर्कुलेट हुने भयो।
पस्ने भयो।
कालो प्लास्टिकले हिट एब्जर्ब गर्ने भयो, तातो आफ्नो भित्र सोसेर तातो बनाउने भयो। तातो भइसकेपछि कुहाउने माध्यमको रूपबाट भेली भयो अथवा इएम झोल अथवा आइपी एग्रो लिक्विड, यो 115-20 रुपियाँ लिटरको यस्तै मिनरल वाटरमा पाइन्छ।
त्यो मही पारेको दहीहरू जसले नि त्यो पनि
त्यो पनि हुन्छ, त्यो पनि ब्याक्टेरिया हो, जसरी नै ब्याक्टेरियाले खुवाउने हो।
त्यो पनि मिठो उयो रहेछ।
त्यो फेरि धेरैलाई सम्भव नहोला नि त, त्यो महँगो हुने भयो। यो त 1 लिटरलाई
होइन, घरमा त अचार यता त्यता बनाएकोहरू हुन्छ नि, त्यही हाल्ने।
त्यो कुइयाको मल चाहिँ लिची लिची हुने त माटो नराखेर पो रहेछ है।
माटो नराख्ने रहेछ।
मेरो घरमा त्यस्तै लिची भयो, माटो नमिसाएर रहेछ।
त्यो कुहिने चिज मात्रै भयो, कुहिएर मिसिने चिज भएन नि त।
अब हामीले अब त्यसले खनेका त एकदम मल हामीले त्यो मल तयार बनायो, घसेर मिसिएको छ भने त्यसले सर्लक्क छोपिदिने।
ए हो, दुई भाग माटो र अरू एक भाग राख्नु पर्दो रहेछ।
अझै त्यो माटोलाई उर्वरा बनाउनको लागि चाहिँ हामीले के गर्न सकिन्छ भने यो बारीमा आलुहरू।
लडुवा बिरुवाको बिरुवा अवस्थामा लाग्ने ड्याम्पिङ अफ खेत कुहिने समस्या, यी कुराहरू नआउनको लागि चाहिँ एउटा ट्राइकोडर्मा भिरिडी भन्ने चाहिँ जैविक ढुसीनाशक विषादी बजारमा हार्भेस्ट गर्नु पऱ्यो नि त, उसको त धेरै छ। त्यो अवस्थामा अब हामीलाई त त्यो परेन करेसवारीको लागि त। त्यो हुँदा चाहिँ ठ्याक्क मैले दुईवटा खुट्टा पाइला मजासँग टेक्न मिल्ने मात्रै ठाउँ राखे भयो कि एउटा डोरेटो, त्यो डोरेटो राखेर 1 मिटरको ड्याङ, फेरि अलिकति हिँड्ने डोरेटो, फेरि अर्को मिटरको, फेरि अर्को मिटरको, आफ्नो जग्गा कति छ कुन अनुसार तेर्सो ठाडो कसरी बनाउनु पर्ने हो त्यो अनुसारले बनाइयो भनेदेखि चाहिँ अब एकापट्टिबाट घोप्टिँदा आधा, अर्कोपट्टिबाट घोप्टिँदा आधा हुने भयो, त्यहाँ कुल्चिन पर्ने भएन।
ड्याङ बनाउँछ।
अब त्यो 1 मिटरको ड्याङमा अब हामीले अहिले बिरुवा जमाउँदाखेरिको एउटा लौराले 4 अमलको दुरीमा दुई दुई औँलाको दुरीमा चाहिँ बिउलाई खसाल्ने, एक ड्याङबाट ड्याङको दुरी एक हात 4 अमल, अनि त्यसपछि बिउ बिउको दुरी 2 अमल भयो त अब त हामी बिरुवा लगाउनु पर्यो। अब मैले कुन बिरुवा लगाउँदैछु त नि? अब जस्तै लहरे बाली लगाउँदैछु भने लहरे बालीको पनि अब फर्सी भन्दा गर्दा नि जुकुनी फर्सी लहरिँदैन, अर्को फर्सी लहरिन्छ। जुकुनी फर्सी लगाउँदैछु भने एक बोटदेखि एक बोटको दुरी आधा मिटर, अब लहरे फर्सी लगाउँदैछु भनेदेखि त 2-3 मिटर पनि राख्न सक्ने भयो। त्यो कतिको झ्याङ्गेको हो, मैले मुन्टा खाने प्रयोजनलाई लगाएको हो कि या फल मात्रै खाने प्रयोजनलाई लगाएको हो कि त्यो फर्सीलाई मैले माथि उठाएर माथि छापो पो बनाउँदैछु कि, त्यो किसिमबाट चाहिँ हामीले लगाउन सकियो क्या। त्यसरी चाहिँ त्यसलाई चाहिँ हामीले आफ्नो ठाउँ र बिउ लगाउने बिउको परिमाण हेरेर चाहिँ त्यसलाई तय गर्न सकियो। जस्तै काउली बन्दाहरू लगाउँदैछ भने एक बोटबाट को दुरी अर्को बोटको दुरीमा चाहिँ 45 सिएम टेन्टेटिभ हिसाबबाट एक बोटबाट एक बोटको दुरी 45 सिएम राखेर लगाइन्छ भने त्यो 1 मिटरको ड्याङमा यतापट्टिको छेउको भागमा लगभग एक कुरे ठाउँ राख्ने दुवैपट्टि छेउको भागमा, अनि त्यसपछि त्यो लाइनमा चाहिँ एउटा बोटबाट अर्को बोटको लाइन के बाली हो त्यही बालीमा लगाउँदै त्यसरी पुरै यसरी लगाउने। त्यो लगाइसकेपछि गोडमेला पनि केही गर्नु परेन, सिँचाइ गर्दा पनि कुलेसम्म पानी लगाइदिएपछि यतापट्टिबाट आधा भिज्यो यतापट्टिबाट आधा भिज्यो, सिँचाइलाई पनि टेन्सन भएन। अब हजुरहरूले त्यसरी जुन तय गरिसकेपछि त्यहाँ बिरुवा जमाउनको लागि चाहिँ हामीले खाडल खन्ने भइयो। जस्तै कोदालोले खाडल खन्यो अनि त्यो मललाई लर चाहिँ ट्याक्क 1 औँजली, 2 औँजली, 3 औँजली अथवा त्यो बिरुवा कस्तो खालको बिरुवा हो। अब लहरे बाली हो भने अलिकति धेरै 2 औँजुली, 2.5 औँजुली, 3 औँजुली पनि राख्न सक्ने भइयो। अब काउली बन्दा मात्रै रहेछ भने 1 औँजुली, 1.5 औँजुली मात्रै राख्न सक्ने भइयो। त्यो अनुमान गरेर चट्ट त्यहाँ लगेर मल चाहिँ अघिल्लै दिनमा अथवा सकिन्छ भने 2-4 दिनमा, अथवा हजुरहरूले कम्पोस्ट मल मलखादबाट लगेर हाल्ने हो भने त 7 दिन अगाडि नै राख्नु पर्यो, 5-7 दिन अगाडि। अब त्यो त पुरै रूपबाट तयार भइसकेको मल हो, त्यसलाई चाहिँ 1.5-2 दिन 3 दिन अगाडि चाहिँ त्यो खाल्टोमा त्यो मललाई हालेर माटो र मललाई मजासँग मोलेर ट्याक्क बनाएर राख्ने। त्यो मल र माटो मिलिसकेर बिरुवाले खान सक्ने अवस्थामा यति सम्झिनुहोस् कि मेरो बच्चा, म आज सुत्केरी भएँ, मेरो बच्चाले आज मेरो स्तनको जुन मुन्टो ठुलो भएर चुस्न सकेन, भोलि
बेला भो निन्द्राबाट बिउजनै ढिला भो।
सही हो, सही।
है त्यो समस्या छ। त्यो चिचिला कुनै चिचिला यता फुलपट्टि त्यो टुप्पोपट्टिबाट कुहिँदै आउँछ, कुनै चिचिला चाहिँ भोट्नापट्टिबाट कुहिँदै जान्छ क्या। त्यो दुईटा चाहिँ एउटा क्याल्सियमको कमीले एउटा बोरोनको कमीको कारणबाट चाहिँ त्यो त्यसरी नै कुहिने हो। त्यो खाद्य तत्त्वको कारण हो, त्यो चाहिँ क्याल्सियमको कमी।
कोपीले।
अब हामीले त्यो मल दिँदा दिँदै हाम्रो माटोमा यी तत्त्वहरू कम छ, त्यो मल पनि दिएको छ छन त, तर त्यसले पनि पुगेन भने त फेरि माग्छ नि त उसले, त्यसले पुगेन भने फेरि माग्छ। त्यो माग्नु भनेको एक किसिमका समस्या देखाउनु हो। त्यो समस्या देखाएको अवस्थामा चाहिँ अब हामीले जुनसुकै भिटामिनहरू किन्दाखेरि पनि बजारमा कस्तो भने स्प्रे गर्दा जाडो गर्मी जेसुकै भए पनि विषादी छर्ने भनेको बेलुका 3 बजेको समय पछाडि।
गर्ने तरिका। ए, 3 बजेको समय
चर्को घाममा विषादी छर्नुभयो भने त्यो विषादीले गर्ने काम 100मा 25% मात्रै काम गर्छ, अरू काम गर्दैन।
जाडोमा जुन चाँडो शीत पर्छ भनेर हामीले 4 बजे गरिदिनुपर्छ।
3 बजे पछाडि स्प्रे गरिसके पछाडि शीत पर्दैन म्याडम। बेलुका 5 बजे, 4 बजे, 4:30, 5तिर गऱ्यो भने शीत पर्न थाल्छ, तर 3 बजेको समय पछाडि। अब हाम्रो यो चितवनको चैत वैशाखको घाममा त हामीले 5 बजे पछाडि मात्रै छर्नुपर्छ, त्यहाँभन्दा अगाडि छरे काम गर्दैन। अब जुनसुकै भिटामिन विषादी ल्याएर ल मानिलिउँ हामी क्याल्सियमकै प्रसङ्गमा छौँ, क्याल्सियमयुक्त भिटामिन हजुरको यो लहरे बालीमा बढी समस्या देखिन्छन्, त्यो चिचिला कुहिने समस्याहरू त्यो देखिँदा हामीले क्याल्सियमयुक्त भिटामिन लिएर आयौँ। अब यो भिटामिन क्याल्सियम भिटामिन चाहिँ तपाईँको चाहिँ क्याल्सियम मात्रै भएको आयो भने डस्ट पाउडरमा आउँछ, अरू मिक्स आयो भने चाहिँ यो फेरि लिक्विडमा नै आउँछ। यो 2 ml प्रति लिटर पानीमा राख्छौँ। 2 ml 1 litre पानीमा राख्दा त्यो बाक्लो हुन्छ त? हुँदैन, पातलो हुन्छ। अब हजुर हामीको आज तालिममा जानु छ भने चाहिँ बिहान उठाइदेखिको नै त्यही अनुसारको तयारी थियो नि त। ए आनन्दसँग आधा घन्टा लाएर गफ गरेर खाना खाइन्थ्यो भने आज 15 मिनटमा खाइयो। हामीले छिटो गरौँ भने पनि सकिन्छ, ढिलो गरौँ भने पनि सकिन्छ, किनकि हामी मनुष्य हिँड्ने बोल्ने प्राणी हो, तर बिरुवाले त्यो सक्दैन। अब त्यो स्प्रे गर्दाखेरि पनि समय बेलुका 3 बजे पछाडि। अब त्यहाँ एउटा स्टिकर भन्ने पाइन्छ क्या, प्राय गरी भिटामिनहरूको डेट चाहिँ 2 देखि 3 वर्ष हुन्छ क्या। त्यो लिएर आएर घाम नलाग्ने ठाउँमा ठिक्क ओसिलो, धेरै ओसिलो नि होइन, धेरै घाम पर्ने ठाउँ नि होइन, त्यस्तो ठाउँमा प्रयोग गरेर बिर्को मजासँग कसेर प्लास्टिकमा बाँधेर राख्नुभयो भने 3 वर्षसम्म त्यसले काम गरिरहन्छ क्या, त्यसलाई समस्या छैन। तर हजुरहरूले डेट हेरेर ल्याउनु पर्यो क्या, पुरानो डेटको नल्याउनु होइन। त्यो लिएर आएपछि स्टिकर भन्ने पाइन्छ, त्यो 50 ml को नि पाइन्छ क्या, त्यो 1 लिटर पानीमा आधा ml टुक्क जोडा थोपा मात्रै क्या, 1 लिटर पानीमा त्यो आधा ml हाल्ने। अनि हामीले भिटामिनलाई चाहिँ 2 ml, अब त्यही उहाँ डोजमै लेखेको हुन्छ क्या, यसको यति यति मात्रामा प्रयोग। बिहान बेलुका अनिवार्य रूपबाट बिरुवा सारेको 10 12 15 दिनसम्म जमिनमा जगाएका बिरुवा त 12 दिन नभई नसर्ने रहेछ नि त। त्यसलाई चाहिँ त्यही पानी दिएरै जगाइरहनु पर्यो, बिहान बेलुका अनिवार्य सिँचाइ दिनु पर्यो। तर एउटा बिरुवालाई पानी, सानो बिरुवालाई 500 ml standard डोजमा चाहिँ त्यो भन्छ। अनि फेरि 500 ml मात्रै भनेर मेरो माटो बढी चिसो छ भने 500 ml घटाउन पनि पर्यो। अनि मेरो माटो बढी सुक्खा छ भने 500 ml को सट्टा चाहिँ फेरि 1000 ml दिन पनि त पर्यो नि।
पर्यो।
अनि त्यो अनुपातमा त्यहाँको अवस्था हेरेर चाहिँ बिहान र बेलुका सिँचाइ गर्ने। अब बोट बढ्दै गयो, करिब 12 दिन भइसके पछाडि या कोकोपिटमा जमाएको या पिटमसमा जमाएको या जमिनमा जमाएको तिनटै बिरुवा 12 दिनमा सर्यो। आफै खानेकुरा लिने खाने, आफै त्यो वातावरणसँग सहज हुने भइसक्यो भनेपछि त्यो अवस्थामा चाहिँ माटोको अवस्था हेरेर अनि दिनको एकचोटि सिँचाइ गर्ने। अनि
बिरुवा सार्ने बित्तिकै होइन,
सारेको दिन त्यो सार्दा बिरुवा सार्दाखेरि पनि सारेपछि पानी नदिने, पहिला नै चिसो बनाइदिने, अथवा त्यो पानीलाई अघिल्लै दिन सिँचाइ गरिदिने, अथवा बिहान सिँचाइ गरिदिने, बेलुका सार्ने क्या। हामीले चाहिँ सार्ने बित्तिकै पानी हालिदिन्छौँ।
मसिनो बिरुवाले लिन सक्दैन।
सार्ने बित्तिकै पानी हालेपछि के हुन्छ भने त्यो बिरुवाको बुगोमा गएर माटो गएर बस्दिन्छ। अनि बिरुवाको बुगोमा गएर माटो बसिदिन्छ, त्यो माटो चिसो हुँदाखेरि त्यहीँ ढुसीजन्य रोग उत्पन्न हुन्छ, अनि त्यसपछि बिरुवा मर्छ। त्यही भएर सकेसम्म सिँचाइ पहिला गर्ने अनि पछि बिरुवा गर्ने, पछि गर्ने। अनि त्यसलाई मैले बिहान सारेँ भने अनि सिँचाइको अवस्था हेरेर फेरि बेलुका सिँचाइ गर्न सक्ने भइयो। अनि हो त्यसरी चाहिँ हामीले यसलाई चाहिँ यसरी सिँचाइ गर्नुपर्छ।
भनेपछि बेलुका सारियो भने बिहान धान्न पाइयो।
पाइयो। अनि फेरि एकदम सुक्खा माटो छ, पानी नहालिकन सारेर नि भएन।
भएन।
हो त्यो अवस्था हेर्दाखेरि बोट जति बढ्दै जान्छ त्यति सिँचाइको व्यवस्था बढाउँदै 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 चाहिँ जाने, हामीले त्यसरी लगाउने। अब हजुरहरूलाई एकदमै धेरै रहर छ, एकदमै धेरै इन्ट्रेस्ट छ, कस्तो गर्छु भनेर चाहनुहुन्छ भने लगभग 6000 जति पर्छ, अथवा महानगरले पनि अनुदान दिएको होला, हाम्रो उतातिर चाहिँ दिइरहेको छ। त्यो चाहिँ एउटा थोपा सिँचाइ ड्रिप इरिगेसन भनेर पाइन्छ क्या, त्यसमा थोपा सिँचाइको एउटा ड्रम पनि दिन्छ 500 लिटरको, अनि त्यो पाइप पनि हुन्छ क्या। अहिले मैले भनेको जस्तो 1 मिटरको ट्याङ्क बनाउने, अनि त्यसमा त पाइप 2 लाइन सर्लक्क राख्ने हुन्छ क्या, एउटा बोटबाट अर्को बोटकोमा चाहिँ नट हुन्छ, त्यो तप्प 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 थोपा चुहिन्छ क्या।
आफै
थोपा सिँचाइ, थोपा सिँचाइ।
त्यो थोपा सिँचाइ त्यो राख्न सकियो। अनि त्यसमा चाहिँ अर्को एउटा प्लास्टिक मल्चिङ भन्ने हुन्छ कि, कालो प्लास्टिक सेतो प्लास्टिक दुइटैले गर्न मिल्छ। विशेष गरी गर्मीयाममा सेतो प्लास्टिक, जाडोयाममा कालो।
घर